त्यहाँ हुँदै जानुपर्छ है।
म चाहिँ भर्खर चाहिँ क्यामेरा गोप्रो बोकेर
यो चाहिँ मैले गिफ्ट दिएको है, फेरि फोके।
ए चाहिँ नि त।
मायाले मलाई तान्यो के। यहाँ टिकटकको भिडियो पनि खिचे झापा तमक, अनि उहाँ फेरि लिम्बू नै हुनुहुँदो रहेछ है। नाक चुचुचुचु हुन्छ क्या, समय र त्यो परिस्थितिले नै मान्छेले त्यो बोल्न बाध्यता बनाउँदो रहेछ कि।
आर्मीहरूको ब्याच बढ्दै गएपछि टक टक खुली बढ्छ नि त्यस्तै।
अल्लु अर्जुन जस्तै देखा दसैँ टाइममा पो हुन्छ त आमामा। कसले भेटेँ मैले। नेपाली र विदेशीको चाहिँ अहिले डिफ्रेन्ट डिफ्रेन्ट रहेछ कि प्राइसहरू। लार्के पास त यहाँबाट लार्के पास हो।
हामी त्यतै हो नि त।
बाई बाई। गाह्रो छ हजुर गाउनलाई। ओए हेर्नु त यस्तो उकालो छ यताबाट। यहाँ चाहिँ हामी आउँदा आउँदै ठ्याक्कै लाली गुराँस देख्यो, मैले चाहिँ टिपिहाल्यो। मलाई कस्तो गाउँ आइपुग्यो। मेरो गाउँ चाहिँ यही हो है। हाई हेलो नमस्ते and welcome back to my channel. आज चाहिँ म गाउँ जाँदैछौँ आफ्टर लङ टाइम है। त्यस्तै त्यस्तै 2 वर्ष नै हुन लाग्यो होला म गाउँ नगएको। सो आज जाँदैछौँ। यति बेला म चाहिँ नयाँ बस पार्कमा आइपुगेँ। यहाँ गोर्खा काउन्टरको टिकट काट्ने ठाउँ भने यहाँ चाहिँ अब 6:30 बजीको गाडी जानलाई रेडी भइरहेको छ। यता हाम्रो ब्यागहरू यस्तो छ, हामी चाहिँ अब यसमा जान्छौँ।
मलाई औषधि लिन आउँछ, औषधि दाँतको लागि
के को औषधि? ए ल, मेरो चाहिँ यहाँ टिकट रेडी भइसक्यो। 3जना कति 7 8 9 छ है। हामी चाहिँ ठ्याक्कै 6:30 बजेको गाडी यो रेडी भएर बसेको छ। यो यहाँ चाहिँ पुरा यस्तो सिटहरू मिलाउँदै हुनुहुन्छ। म चाहिँ बसिसकेँ।
सिट नम्बर कति हो?
थाहा छैन गाडी लाग्यो भने बर्बाद हुन्छु, यस्तो डर लागिरह मलाई चाहिँ। यता सामानहरू यस्तो मिलाउँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ अनि कोही यस्तो मिलाउँदै हुनुहुन्छ है। हामी चाहिँ यति बेला ठ्याक्कै स्वयम्भू आइपुग्यो है। यताबाट यहाँ सबजना आफ्नो सिटमा बसिरहनु भएको छ। यहाँ ठुलो मम्स अनि यहाँ म है, अनि यता हाम्रो टसी दाई। हेलो है, गर्मी छ एकदम। यति बेला हाम्रो चाहिँ टोइलेट बस्न गाडी रोकिएको छ। मलाई चाहिँ एकदम है गाडी चढ्दाखेरि चाहिँ यस्तो अमिलो चाहिँ एकदम मनपर्छ कि। अनि अघि भाइले ल्याइदिएको थियो, यस्तो मिठो छ कि आमा। अघि निन्द्रा लागेर सुतेको मजाले पसिना आएर चाहिँ बिउजेँ, ढक्क कपाल सपाल पोको पारेँ। खाँदै खाने खाने ए उसको दाँत दुखेको छ नि भाइको त है। फाइनल्ली हामी चाहिँ बल्ल आइपुग्यो 7:30 बजे। अनि हामी जाने गाडी चाहिँ हो पाङसिङसम्म जान्छ अरे है। अनि पुरा पानी पर्ला जस्तो छ यहाँ चाहिँ, हाँसिँदै नाचिरहनु भयो है यहाँ। है म चाहिँ अब बस्न सुरु गरेँ। हेलो ए दाइ खाजा खानु भएन? यस्तरी बसिरहनु भयो आदर्शज्यू। मेरो भ्लग है। हामी यहाँबाट सिधा माथि पारी जानु। सुन्दै उभिरहनु भएको छ। हामी चाहिँ अब बल्ल जिप चढिसकेँ। अब भने हिँड्न लागेको छ गाडी। भाइ चाहिँ पछाडि टोइलेट गएको छ कि त्यो चाहिँ त्यही भएर हामी चाहिँ वेट गरेर बसेछौँ। यो पालोको गाडी चाहिँ एकदम स्लो हिँड्यो, अब थाहा छैन। ठ्याक्कै 8 बजे, अब 8 बजे यहाँबाट पाङसिङ कति घन्टामा पुग्छ थाहा छैन। सो म चाहिँ आज फर्स्ट टाइम हेर्छु, फर्स्ट टाइम पाङसिङसम्म जाँदैछ। नत्र योभन्दा अगाडि चाहिँ जगतसम्म चाहिँ गएको छु, आज फर्स्ट टाइम हो। सो है माछा खोलाबाट हिँडियो गाइस। यो छोरो पो रहेछ त है अहिले त है। पारी गाउँ देखिन्छ। पारी गाउँ देखेको चाहिँ सल्लेरी गाउँ हो। चाहिँ हामी सल्लेरी आइपुग्यो,
मेरो होला
सल्लेरी गाउँ। अब चाहिँ हामी यहाँबाट यसो तल झऱ्यो, पुल बाटो क्रस गरेर ऊ त्यो पारी कालो कालो त्यो झर्ना त सुकिसकेछ, त्यहाँ हुँदै जानुपर्छ है, यो बाटो हुँदै। हामी चाहिँ बस स्टेसनमा झरिसके। अब गाडीको लास्ट ठाउँ भनेको यही नै हो। हामी आएको गाडी चाहिँ यही हो। कति धेरै मान्छेहरू चाहिँ रोड क्रस गरेर पारी गइसकेको छ। अनि कतिपय मान्छेहरू चाहिँ माथि गाउँबाट आउनेहरू चाहिँ यता आउँदैछ, हामी चाहिँ उता जाँदैछौँ। अनि यो चाहिँ माथि पाङसिङ गाउँ है यिनीहरू चाहिँ। अब हामी चाहिँ उता जानुपर्छ।
के गाइज, फाइनली हामी आज चाहिँ अब यो बाङसिङको यो पुलमा आइसकेको छ। मेरो अगाडि दिदी हुनुहुन्छ।
यो पुल चाहिँ लगभग 10 मिनट लाग्छ है हामी हिँड्दाखेरि।
लामो छ।
मैले एकचोटि म यहाँ पाङसिङ आउँदाखेरि अब कस्तो त्यो यो खचरको दिशा गनायो कि, अनि एकचोटि मैले यहाँबाट गनेको होइन, 10 मिनट ठ्याक्कै लाग्दो रहेछ। अनि मलाई एकदम मनपर्ने पुल पनि यही हो।
यति ल्याइदिनु त।
के अरे ठ्याक्कै त्यसै 2 इयर्स हुन लाग्यो होला म गाउँ नआएको। अहिले नि खासै त्यस्तो आउँदैन थिएन, तर मेरो भलाइको मायाले मलाई तान्यो कि हाम्रो पिन्टुको मायाले।
तर भ्यू चाहिँ बवाल छ, हजुर पनि आइदिनु होला एकचोटि।
यो पालोमा चाहिँ मैले खतरा क्यामेराम्यान बोकेर हिँडिरहेको थिएँ, मेरो पर्सनल क्यामेराम्यान। नत्र त्यहाँ भ्लग खिच्ने फोटो खिच्ने मान्छे कोही हुँदैन थियो क्या मेरो।
हाम्रो डेस्टिनेसन चाहिँ यो माथि पहाडभन्दा माथि नै हो पुग्नुपर्ने।
अप्ठ्यारो ठाडो खिच्नु ठाडो मलाई यसमा। ए अब हामीले चाहिँ यहाँ टिकटकको भिडियो पनि खिचेँ भनेर मैले। अनि यस अहिलेसम्म है मैले भने ठ्याक्क 10 मिनट लाग्छ। पुल एकदम लामो छ, सायद गोर्खा जिल्लाभरिको के या नेपालभरिको चाहिँ एकदम यो लामो पुल भनेर पनि आएको थियो।
नेपालभरि
नेपालभरि के गोर्खा जिल्लाभरिको आएको छ नि त रोटिन अफ नेपालमा सबैभन्दा लामो पुलकोमा। तर पनि मकै खानिरहनु भएको छ है, मकै खाने टाइम पनि भइसक्यो अरे। हामी पनि अब माथि गाउँ गएर मकै खान्छौँ, त्यसको पनि भ्लग आउने छ है। दाइ चाहिँ लार्के पास आउनु भएको रहेछ है। हजुर कुन ठाउँ हो दाइ घर?
मेरो पूर्व झापा।
पूर्व झापा। ए
झापातिर मान्छे लास्टै गफाडी सुनेको थिएँ मैले।
यहाँ मेरो साथी छ कि झापाको, मेरो साथी गाउँतिर परेछ। कुन गाउँ तपाईँको?
मेरो झापा दमक
तपाईँको भनेपछि तपाईँको लिम्बू राई के पऱ्यो तपाईँ?
लिम्बू।
ए मेरो साथी छ। ठ्याक्कै यो चाहिँ एकदम ठुलो झर्ना हुन्छ होइन, बर्खा टाइममा एकदम त्यस्तो धेरै पानी परेको पऱ्यो भए पनि
अहिले पानी सुन्छ यस्तो
यस्तोहरू देखिन्छ। म भ्लग बनाउँछु नि अलिअलि।
दिदीको ब्लग पनि छ।
अरू उहाँ दाइ चाहिँ उता के अरे झापाबाट आउनु भएको रहेछ है, झापाले लिम्बू।
दाइकोबाट दुई शब्द जाओस् न।
पूर्वी नेपालबाट
अनि उहाँ चाहिँ पूर्वी नेपालबाट यता हाम्रो यो
तपाईँको गाउँ घुम्दै आएको छु।
चुमलुब्री घुम्न आउनु भएको रहेछ। अनि झापा कुन ठाउँ भन्नुभएको छ?
दमक।
दमक। झापा दमक। अनि उहाँ फेरि लिम्बू नै हुनुहुँदो रहेछ है,
लिम्बू पनि रोयल लिम्बू हो।
रोयल लिम्बू।
लिम्बू is love भन्ने
लिम्बूहरू
मैले चाहिँ तपाईँलाई के सोचेको थिएँ भने अघि माथि टिबेटनहरू होला भनेर सोचिरहेको थिएँ कि
मलाई पनि प्रायः जस्तो यतातिर घुम्न आउँदाखेरि यताको भन्दैन कि शेर्पाहरू भन्छ।
होइन। लुक्सहरू त्यस्तो हाम्रो के अरे यता चुम भ्यालीको त्यहाँ टिबेटन दाइहरू चाहिँ कसै नाके चुचु चुचु भन्छ क्या।
यहाँको शेर्पाहरू लामा लामा तामाङ लामा कि
अनि शेर्पा भन्दा पनि लामा, अनि टिबेटन लामा, उहाँहरू खास टिबेटन नै हो तर लामा
ए टिबेटन यता आएर झरेर
लामा लेख्नुहुन्छ। अनि त्यताको होला भनेर सोचिरहेको थिएँ कि।
त्यताको सम्झिँदा हुन्छ नि त म पनि उतै आएँ।
यस्तो हेर्दाखेरि त्यस्तै हुन्छ।
अनि अहिले इन्ट्रोडक्सन गर्दै गएपछि उहाँ चाहिँ झापाको रहेछ है। त्यही त
I'm so glad to meet you भन्दैछ
एकदम
दाइको पनि दुई शब्द जाओस् न, दाइको दुई शब्द
हान्छ है घोडाले।
दाइको दुई शब्द चाहोस् न त लु।
ल भनिदिनुहोस् न, दुई शब्द के भन्नु दिदीको ब्लगबारे।
के को विषयमा? ए
हाम्रो गाउँठाउँ कस्तो लाग्यो? यस्तो
भर्खर त यात्राको क्रममा छु, ठिक ठिकै छ अहिलेसम्म चाहिँ। अलिकति गर्मी ज्यादा छ, माथि लेकतिर पुगेपछि चाहिँ थोरै जाडो हुन्छ होला।
जाडो हुन्छ माथि चाहिँ, हिउँ परिरहेको थियो हिजो अस्ति।
भर्खर
हिजो कता बस्नु भएको थियो तपाईँहरू?
लास्ट टाइम हामी जगत बसेको थियौँ।
ए हामी चाहिँ हिजो
कहाँ बसेर आउनु त
काठमाडौँबाटै हिँडेको हिजो नाइट बसमा।
आज है? म यति छिटो आउनुभयो? ए यहाँसम्म गाडीमा आउनु होला।
तपाईँ हिँडेर आउनुभएको?
हामी चाहिँ तलैदेखि हिँडेर आएको।
अनि यहाँ चाहिँ यसरी खजरहरू हिँडिरहन्छ।
यहाँको गाउँको मान्छे
अनि एकदम यो
मान्छे त साह्रै राम्रोहरू,
बाटो साथ दिँदा दिँदा एकदम टाइम लाग्छ कि।
स्पेसली केटी मान्छेहरू अलिक राम्री राम्री।
सकिन्न बापा झापालीसँग बोल्न है। कडा।
होइन त्यस्तो त
मेरो साथी राजेश लिम्बू पनि कडै हुनुहुन्छ, उहाँ नै झापाकै हो भने उहाँ पनि फेरि झापाली नै हुनुहुँदो रहेछ, धेरै कडा बोल्न अब सकिँदैन।
प्रायः जस्तो यहाँको गुरुङहरूको त्यो दाँतमा चाहिँ डायमन्ड लाउने के हो, त्यो कल्चर हो कि?
कहाँ देख्नुभयो त तपाईँले डायमन्ड?
मैले तिनजनाको देखिसकेँ लास्ट टाइम, भन्नु मात्रै नसकेको।
ए हो, त्यो चाहिँ कस्तो भने त्यो आफ्नो आफ्नो सकै हुन्छ नि त, रहर।
ए आफ्नो सहर हो, अझ गुरुङ कल्चरमै पर्छ के हो भनेर।
रहर हो। नै त्यो आफ्नो रहर हो।
तिनजना गुरुङहरू भेट्यो, तिनजनाकै दाँतमा डायमन्डहरू देखिरहेको थिएँ कि।
हजुर तिनजना मात्रै होइन, तपाईँले धेरैजनाको देख्नुहुन्छ यहाँ, धेरैजनाले हाल्नु भएको छ कि दाँतमा डायमन्ड।
सोधेको अनि 20,000 कि 30,000मा हालेको भन्नु थियो त।
त्यस्तै त्यस्तै पर्छ। ए आइसेलु तपाईँहरू झापातिर पाउँछ पाउँदैन हेर्नु यहाँ माथि आइसेलु।
झापामा त पाउँदैन,
ए यहाँ त
झापाको विशेषतै अर्को छ नि त।
के छ विशेषता?
मेन विशेषता राम्रो भनेको गर्मी हो त्यहाँको चाहिँ।
गर्मी अनि
गर्मी अनि के भनौँ, प्रायः जस्तो अरू ठाउँको भन्दा लामखुट्टे अरू ठाउँको भन्दा मान्छेहरू चाहिँ मिलनसार, मजाकीको, फ्रेन्डली।
लामखुट्टे होला, लामखुट्टे। तर कडा झापालीको बोलीहरू कडा हुँदो रहेछ।
होइन फ्रेन्डली चाहिँ हो, कडा भन्दा पनि कि। तपाईँ विचार गर्नु, अरू ठाउँको मान्छेहरू त्यति बोल्दैन। म त धेरै ठाउँ घुमिसकेँ, मुगु, डोल्पा, कालीकोट सबै ठाउँतिर पुगिसकेँ कि।
हजुर
यसो विचार गर्नुपर्छ, झापाली जस्तो फ्रेन्डली बोल्ने चाहिँ त्यो चाहिँ भेटिँदैन रहेछ।
त्यो चाहिँ होला है, त्यो चाहिँ होला, किनभने मेरो साथी राजेश पनि यस्तो फ्रेङ्कली बोल्नुहुन्छ कि।
फ्रेन्डली तरिकाले क्या, नजिकको सम्बन्ध जस्तै। अब हामीले त नयाँ ठाउँमा गयो भने त बोल्दैन क्या, बोलाउँदा नै रिसाएको जस्तो गर्छ, के गर्छ नि त।
एकदम मजाले बोल्नुहुन्छ। त्यो
उताको मान्छेहरू चाहिँ त्यस्तो हुँदैन कि।
कसै कसैले चाहिँ एकदम बोल्न मनपर्छ, कसै कसैलाई चाहिँ अलि
अब यसरी एक्लै हिँड्दा तपाईँसँग म बोल्नु मन परायो नि त। अब त अलिकति नयाँ ठाउँको मान्छेहरू त बोल्नु अप्ठ्यारो मान्छ नि त। तपाईँ त भ्लगर भएर चाहिँ बोल्नु भयो
होइन, त्योभन्दा पनि म चाहिँ म चाहिँ बोल्छु, बोल्नेवालामै पर्छु म चाहिँ।
नत्र बोल्नु हुन्थेन।
किन पहिला पहिला चाहिँ बोल्दैन थिएँ खासै, आजभोलि चाहिँ बोल्छु कि बोल्ने
त्यो भ्लगिङ गर्नु थालेदेखि चाहिँ यसो कन्फिडेन्ट बिल्डअप भएर बोल्नु थाल्नु अघि।
होइन। त्योभन्दा पनि त्यो समय र त्यो परिस्थितिले नै मान्छेले त्यो बोल्न बाध्यता बनाउँदो रहेछ कि, त्यही भएर
ए स्टडीले होला, जर्नलिजम पढेको मान्छे पछि बोल्नै पर्ने हुन्छ।
त्यो मेरो सब्जेक्ट पनि त्यही हो। अनि प्लस बोल्ने नै भएको छु म आजभोलि। उहाँ पनि हो हजुरको साथी किन?
ठिकै हो। मेरो साथी हो, उहाँलाई पनि बोलाऊँ, एक दुईवटा शब्दहरू राख्नु ल।
ए ल भनेपछि उहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? कतिजना?
हामी चारजना हो।
चारजना। ए दाइ कस्तो लाग्यो हाम्रो गाउँठाउँ भनिदिनु।
ए हाम्रो भ्लगिङ अरे, हाँसी क्या भ्लगिङ अरे कि।
राम्रो मात्रै यसो एक दुई शब्द जाओस् न।
यहाँको वातावरण, हिँडाइहरू, पहाडहरू के कस्तो लाग्यो भने
एकदम राम्रो छ, सुपर, कस्तो राम्रो छ नि, कति रमाइलो लाग्यो।
फेसिलिटी कस्तो लाग्यो यताको फेसिलिटीहरू?
हजुर राम्रो छ नि, सबैलाई आउनु होला।
ल सबै लाग्नु होला।
कहिले नहिँडेको मान्छे त यत्रो हिँडिरहेको छु।
अनि तपाईँहरू यो चाहिँ जोनिसा गुरुङ भ्लगमा गएर हेर्नु होला है।
जोनिसा गुरुङ
हजुर उहाँ दाइ चाहिँ झापाली हुनुहुँदैछ। हजुर चाहिँ कुन ठाउँको हो?
महिला
इलाम। ए उस्तै उस्तै उता उता नै।
इलामको भएर त्यति साह्रो नबोलेको रहेछ चाहिँ नभन्नु है।
के भन्नुभएको थियो तपाईँले अघि भनिदिनु न। त्यो जति जति धनी त्यति टाइम।
होइन मलाई चाहिँ जति धनी त्यति एउटा डायमन्ड थप्दै जाने हो कि जस्तो लाग्यो क्या। त्यो आर्मीहरूको ब्याच बढ्दै गएपछि टाक टाक खुली बढ्छ नि, त्यस्तै यहाँ गुरुङहरूको चाहिँ कल्चरमा चाहिँ जति पैसा भयो त्यतिको चाहिँ डायमन्ड स्टेप स्टेप बढ्छ कि जस्तो लाग्यो।
त्यस्तो होइन, एक ताका एकदम धेरै फेसन चलेको थियो, त्यो चाहिँ हो। यहाँ चाहिँ एकदम फेसन चलेको, सबैले डायमन्ड हालेको।
प्रायः जस्तो चाहिँ यो चाहिँ डायमन्ड चाहिँ चाइनिजहरू आएर हालिदिन्छ भन्छ,
होइन हाम्रै नेपाल के उसहरूले हाल्छ नि, नेपालीहरूले नि हालिदिनुहुन्छ नि।
नेपालीहरूले नै हो। होइन अघि तल सोद्धा चाहिँ मलाई चाहिँ चाइनिजहरूले हालिदिएको भन्नु थियो कि।
काठमाडौँतिर नै हाल्नु। ए हो र खै त्यस्तो थाहा भएन त्यसो। यहाँबाट एकदम राम्रो फोटो आउँछ है, तपाईँहरू फोटो खिच्नुभयो भने।
त कति खिच्ने यो बुढो अनुहार।
खिच्नु खिच्नु। तपाईँहरू कति दिनको ट्रिपमा आउनु भएको थियो दाइ?
हामी खास चाहिँ 11 दिन, अब तर जति लङ भयो जतिमा पुगिन्छ, तर हामीले उताबाट बनाएर चाहिँ 11 दिनको बनाएर
तर ए तपाईँहरू माथि पुगेपछि त आमामा कस्तो धेरै बस्नु मन लाग्छ होला। सामा सम्दोतिर त घरहरू पनि त्यस्तो राम्रो छ अनि मजाले हिउँ परिरहेको थियो हिजो अस्ति त।
के हेर्नु भनेको तर मजा लाग्यो क्या फर्स्ट टाइम हिँड्दा नि।
ए अब के समयपछि जोनिसा गुरुङ पनि आउँदैछ है माथि सामा सम्दो।
हामी त अझ हिँड्नु सक्यो भने त उता के अरे बेसी गाउँ कि के अरे
बेसी गाउँ
बेसी छ भने
बेसी छ त्यहाँदेखि उता जाने भनेको क्या मुक्तिनाथ नपुगिन्छ अरे नि त।
बेसी साह्रै ए अँ मुक्तिनाथ त उसबाट जान्छ होला नि त है, पोखराबाट।
हिँड्नु सक्यो भने त त्यता पनि जाने। कता पोखरा जान्छ होइन त माथि माथि मनाङ हुँदै जान्छ अरे त के भनेको जस्तो लाग्यो
ए अँ मनाङबाट पनि छ अरे छन त।
हामीलाई चाहिँ थाहा छैन।
हिँड्न सक्नुहुन्छ?
सकेला यति त हिँड्यो 2 दिन तर सकिन्छ।
आम्पै दाइहरू त कर लार्के पास गरेर मनाङ निस्किने रे, मनाङबाट उता मुस्ताङ जाने रे होइन। तर यो छ नि दसैँ तिहारको टाइममा त बाटै पाउँदैन नि दाइ, विदेशीहरू यति भिड हुन्छ यो बाटो। आमा
ठ्याक्कै सिजन हुन्छ कि तिम्रो चाहिँ।
यो ठाउँ त आउनुपर्ने रहेछ क्या एकचोटि त।
त्यो सिजन टाइममा त कस्तो हुन्छ यति।
मान्छे हाम्रो उयो कस्तो हुन्छ भने नि हाम्रो चाहिँ हामीलाई पनि साथीभाइले कस्तो डिमोटिभेट गरेको नि त, यत्रो 11 दिन तिमीहरू हिँड्नु सक्दैनस् होइन। अनि हामीलाई चाहिँ हल्का किन सकिँदैन हौ हिँड्नु त होइन, दुनियाँ हिँड्छ त्यसरी हिँडेको हो क्या।
होइन हो नि हो नि।
तर मलाई चाहिँ हिजो आज डर थियो क्या, अब बानी नहुँदा त एकैचोटिमा खुट्टा पल्टिहाल्छ नि, तर सकिने रहेछ क्या।
अनि तब बिस्तारै हिँड्नु, पुरा घुम्न आएको हो नि त, फोटोहरू खिच्ने, भिडियोहरू बनाउने है। टिकटकहरू बनाउनु हुन्छ कि नै?
हजुर
टिकटकहरू बनाउनु हुन्छ कि नै?
बनाउने खिच्दैछु नि।
हो त्यस्तोहरू बनाउँदै ग्रुपिङमा रमाइलो हुन्छ कि। अब कोही अगाडि कोही पछाडि गर्दा चाहिँ गाह्रो हुन्छ, त्यस कारणले गर्दा ग्रुपिङमा हिँड्नुपर्छ। हामी पनि उता पुलसम्म मात्रै हामी लामिछाने गुरुङ।
गुरुङ रे तपाईँको होइन होइन यो भ्लग
ए भ्लग मेरो त जोनिसा गुरुङ, जोनिसा गुरुङ सर्च गरेपछि मेरो भिडियोहरूदेखि लिएर सब कुरा आउँछ।
जोनिसा गुरुङ।
अनि सो यस्तै हिँड्नुपर्छ। म त कस्तो सेम फुर्के लाउरे जस्तो देखायो नि त, त्यो एउटा टिकटकमा बेसी भाइरल भएको थियो नि त फुर्के लाउरे के,
मेरै गाउँको हो नि त उता,
दाजुभाइ पऱ्यो क्या तपाईँहरू त।
दाजुभाइ नै चाहिँ होइन, मेरै गाउँको हो।
ए हो,
चिन्नु चाहिँ चिन्दिनँ, टिकटकमा सुनेको थिएँ,
टिकटकमा बेसी भाइरल
हेर्नु पनि हेरेको छुइनँ। मलाई पनि थुप्रैले कुरा गरिसक्यो कि।
सेम त्यस्तो देखेँ कि फुर्के लाउरे जस्तो। अहिले यस्तो हेरेको त यो झर्ना यस्तो ठुलो हुन्छ है भोलि बर्खामा, त्यस्तै पऱ्यो कहिले कहिले तर्नै सक्दैन खोला।
तपाईँले अगाडि फुर्के लाउरेलाई चिनेको हो कि मलाई अगाडि चिन्नु भएको? तपाईँ जस्तै रहेछ फुर्के लाउरे भन्नु।
तपाईँ सेम फुर्के लाउरे जस्तो रहेछ।
फुर्के लाउरे चाहिँ म जस्तै छ।
फुर्के लाउरे चाहिँ तपाईँ जस्तै हुनुहुन्छ है। यस्तो पहाडी। अनि यता चाहिँ चाइना बोर्डर जोड्ने बाटो है बनाउँदै हुनुहुन्छ, भिराहरू फोर्दैछ। यहाँ तल चाहिँ बुढी गण्डकी। अनि उहाँ दाइको साथीहरू मेरो भाइ उहाँहरू चाहिँ लार्के पास जाँदै हुनुहुन्छ। हिँड्ने विशेष बाटो साइड दिँदा दिँदा हाम्रो टाइम यत्तिकै खेर जान्छ कि, बाटो सानो छ। यो खजारहरू चाहिँ माथि जुन भ्याली नुब्रु भ्याली सामान पुऱ्याएर आएकोहरू हो। अनि यता हाम्रो सुभाष लिम्बू दाजु भने उताको दाजु चाहिँ नाम थाहा छैन, उहाँ चाहिँ मगर हुनुहुन्छ, उहाँ झापाबाट।
ओइ रामे,
अनि उहाँ दाइ चाहिँ इलामबाट है। अनि यहाँ तल चाहिँ टक्क बुढी गण्डकी बगिरहेछ। यहाँ चाहिँ यस्तरी
कटहरले पनि मन परायो जस्तो छ हौ तपाईँलाई त।
खजरले धेरै मन पराएको जस्तो छ मलाई।
किन्दै हिँड्छ त।
ऊ डगेल छ मलाई मात्र होइन, तपाईँलाई पनि मन पराएको जस्तो छ खजरले। यस्तो छ,
ओइ रामे, होइन
एकदम गाह्रो भइरहेको छ है खजरहरूलाई बाटो दिँदा दिँदा टाइम यति धेरै लस भएको छ हाम्रो, थाकेर आइरहेको यस्तो आउँछ। आमामा बाटो सानो छ अनि साइड दिनुपर्छ होइन, बाटो यस्तै हो दाइ।
यस्तै त राम्रो नि,
अहिले त झन् के नै हो र, दसैँ टाइममा पो हुन्छ त। आमामा
यस्तो खचड।
मान्छेले बाटो दिने कि अब घुम्न आउने विदेशीहरूले बाटो दिने कि, साइड लाग्दा लाग्दा गुटुङ टुङ टुटुङ हुन्छ है। यसरी
फ्यान्सीहरू रहेछ है।
मान्छे खजरहरू खतरा।
कति
अब उहाँ साइलेन्ट बस्नु कस्तो ह्यान्डसम देखा तपाईँलाई फेरि अहिले। आमा अल्लु अर्जुन जस्तै देखा।
ह्यान्डसमको त खाने हो कि, तर अब म देखाइनँ लुक्स।
लुकाएर।
तपाईँ भनिदिनु न हो त।
ऊ चाहिँ प्योर झापाली हो।
तपाईँ चाहिँ होइन झापाली?
हो कि, तर म भन्दा अलिकति।
ए त्यही मलाई त्यस्तै त्यस्तै लाग्यो, उहाँको बोली पनि त्यस्तै त्यस्तै लाग्यो, झापाली नहुने होला होला जस्तो लाग्यो। उयो
अघि क्याप्चर गर्नु भएन, अहिले के गर्नु?
झापाली नहुने हो जस्तो लाग्यो।
म झापाली होइन।
अब त नबोलिन्जेलसम्म यस्तै खिचिराख्नु यतिकै छोरा।
साह्रै रड्डी गर्नुभयो नि तपाईँले, कस्तो खिचिदिनु भएन। म त मेरो बोली नै फुट्नु छोड्यो क्या, अब क्यामेरा देख्ने बित्तिकै बोली नै फुट्दैन।
हो लाग्यो, त्यस्तो लाग्यो।
एकछिन म दाल खान्छु ल, एकछिन नखिच्नु ल अलिक।
हामी चाहिँ खाना खाएर, हामी भन्दा पनि हामी चाहिँ उताबाटै खाएर आएको। उहाँ हाम्रो पाहुनाहरू, चुम भ्यालीको पाहुनाहरूले चाहिँ
चस्मा पनि नाम कि ब्ल्याक
लगाउनु खाना खाएर नि।
ठिकै छ होला है।
अब हामी चाहिँ ठ्याक्कै त्यो पुलबाट छुट्टिन्छौँ।
खाना
पर्छ देखाउनु न,
बोलिनँ।
देखाउनु न, देखाउनु ल।
एलओडीमा गएर यस्तो नाचिन्छ नि।
यति प्योर पूर्वेली हो भने हिम्मतको साथ देखाउनु ल क्यामेरामा, होइन भने देखाउनु हुन्न। ल ल ल,
गाना गाना गाना।
एक्सन, रेडी, 1 2 त्यो गीत गाउनु नि तपाईँ दाइ।
पूर्वेली भाका गाइदेऊ नि त।
पूर्वेली भए ल
क्यामेरा निकालेपछि मलाई नाच्नै आउँदैन क्या। गाना लाउनु न, गाना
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 गाना गाना गाना ल गाना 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 ल गाना
गाना गाना। नमस्ते।
टिसी त्यसले।
के भयो? मजाले हाँस्नु भयो त।
नमस्ते गर्नुभयो कि पुरा ढोकेर के कसले भेटेँ मैले।
कहाँ
गाउँ जानु लाग्यो नि आएर पुगेँ त।
गाउँ नहुने ज्वाइँहरूले हुन्छ।
तपाईँ ट्रेकिङ गरेर आउनुभएको? ल अब यहाँबाट चाहिँ नुब्री भ्याली र चुम भ्याली छुट्टिने बाटो छ है।
छुट्टी नै होइन नि, बिछोड हुने बाटो भन्नु नि हौ। अलिकति
यहाँबाट चाहिँ चुम र नुब्री बिछोड हुने बाटो। अगाडिबाट खचराहरू पनि एकदम धेरै छ,
पेट घोच्छ हौ मेरो त।
खाने बित्तिकै हिँडेर हो।
खाने बित्तिकै हिँडायो नि त हौ।
यहाँबाट चाहिँ
के घर आउँदै छैन हौ घर।
यहाँबाट यो माथिबाट चाहिँ चुम भ्याली अनि यताबाट चाहिँ नुब्री भ्याली।
यता चुम भ्याली
उ त्यो माथि हो। यहाँबाट यता लार्के पास सिधा, यता चुम भ्याली, लार्के पास यता हो, यहाँबाट लार्के पास हो।
अनि लार्के पास कता? हामी त्यतै हो नि त।
हामी चाहिँ पुल चढ्दैछौँ, पहाडी खचर छ। यो खचर अहिले यहाँ आएपछि एकदम झ्याउ हुन्छ, अनि त्यही भएर चाहिँ एकदम छिटो छिटो हिँड्नुपर्ने हुन्छ। अब हामी यो पुलबाट छुट्टिन्छौँ। उहाँहरू दाइहरू उता जानुहुन्छ नुब्री साइड भने हामी चाहिँ उकालो चढ्छौँ है। एकदम रमाइलो भयो दाइहरूसँग भेटेर, कुराकानी गरेर रमाइलो फिल भयो। अब यहाँबाट हामी माथि जान्छौँ। अनि उहाँ दाइलाई चाहिँ फेरि सबैले विदेशी भनेर फेरि होटेलमा नि खाना खाँदा नि मिनो विदेशी सिस्टम न नेपाली हो भनेर। कस्तो भने यता चाहिँ होटेलहरूमा नेपाली र विदेशीको चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट रहेछ कि प्राइसहरू। त्यही भएर चाहिँ मान्छेहरू पनि विदेशी विदेशी टाइपको देखिन्छ नि त दाइले त झन्डै ठग्दैन। यहाँबाट हो हामीहरू छुट्टिने। हामी चाहिँ यहाँबाट माथि अन्त बाई बाई ल ह्यान्डसेक ल राम्रोसँग जानु।
ल राम्रोसँग जानु ल,
शुभ यात्रा।
काठमाडौँमा भेट्नुपर्छ। हस्, धन्यवाद।
राम्रोसँग घुमेर कस्तो लाग्यो होला अनि भन्नुहोस्।
हुन्छ नि, हजुरलाई म पठाउँछु नि केही कुराहरू,
हाम्रो गाउँठाउँहरू कस्तो ल, कस्तो लाग्यो ल।
अनुभवहरू, लार्के पासको अनुभव
एकदम दामी लाग्यो होइन तपाईँलाई देखेर चाहिँ एकदम हामी यतिरो गलेर आएको पनि हामी रिलिफ आनन्द सेटिस छ झन्। अब यहाँदेखि उता थाहा छैन, तर यहाँसम्म आएको थाहै भएन क्या
अनि यहाँबाट चाहिँ अब राम्रै छ बाटो, त्यसो त्यसो छ।
हो।
ल
अनुभव सुनाउँछौँ ल हजुर हामी।
ल गाई, ल सोल्टी राजा।
स्योर अनुभव सुनाउनुहोस् कस्तो लाग्यो।
लार्के पासको हजुरलाई धेरै मिस गर्नेछु बाटैभरि।
Thank you.
हामी यो मिस चाहिँ नि, यो मिस चाहिँ हामी गरी स्कुलमा पनि गएर सुत्नेछौँ क्या।
ल शुभ यात्रा। ए हो, भइहाल्छ नि।
बाई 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 बाई।
ल ओके, बाई, टेक केयर। ल शुभ यात्रा है, राम्रोसँग बाई बाई, ल गुड लक, यात्रा सफल रहोस् तपाईँहरूको।
सोल्टिनी ल।
हामी दिदीभाइ चाहिँ अब यहाँबाट माथि लाग्यौँ। उहाँहरूलाई चाहिँ हामीले ठ्याक्कै त्यो एक्लै भट्टीबाट भेटेर आएको, तर यस्तो मजाको हुनुहुँदो रहेछ सबैजना। यो माथि न्याक गाउँ। तपाईँहरू कता पुग्ने हो? ड्याङ हो? ए
सब ड्याङ हुन्छ।
अनि कस्तो के मजाले बोल्नु हुनुहुँदो रहेछ दाइहरू पनि। अनि जुन त्यो ए फुर्की लाउरे टाइपको देखेँ अरे, उहाँ दाइ चाहिँ लिम्बू हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ नेपाल चाहिँ धेरै ठाउँमा भिजिट गरेको रहेछ। अहिले चाहिँ ठ्याक्कै यो लार्के पास गर्ने चाहिँ उहाँकै प्लानिङ रहेछ कि। अनि उहाँहरूसँग भेटेँ, खुसी लाग्यो, रमाइलो भयो, बाटो कटेको पनि थाहा भएन। नत्र हामी दिदीभाइ मात्रै भए भए त आमामा बाटोमा भुली भुली आउँथ्यो, टिकटक बनाउँदै अनि खेल्दै खेल्दै आउँथ्यो। यति बेलासम्म नि हामी उतै भइरहन्थ्यो होला क्या। आमा यस्तो रमाइलो भयो। जस बोल्ने मान्छेलाई त जता पनि साथी भेटिन्छ भनेको यही रहेछ। त्यही भएर साथीहरू बोल्नुपर्छ, एकचोटिको जिन्दगीमा सबैसँग हाई हेलो गर्नुपर्छ है। अब तपाईँहरूलाई म एकैचोटि माथि डाँडा एउटा चौतर छ, त्यो चौतरमा गएर त्यहाँको भ्यू देखाउनु छु। किनभने अब यो बाटो एकदम उकालो छ अनि माथिबाट ढुङ्गा पनि खसिरहन्छ, हामी चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। सो let's see कस्तो भइरहेको तिम्रो यात्रा, खै तिम्रो भ्लग?
एकदम बवाल। मेरो अल्छी लाग्यो। क्यामेरा यहाँभित्र छ
ए म त तिम्रो त्यो दाइहरूको लट्ठी बोकिरहेको छ कि सोचेको।
होइन, एकछिन देखि अल्छी लाग्यो।
ए ल एकदम धेरै गाह्रो भइरहेको यो ब्याग। बिहान गाडीबाट उर्लिँदाखेरि त ठिकै जस्तो लाग्थ्यो, अहिले लास्ट हे गरुङ्गो भएर सासै है भएर गाह्रो छ हजुर यो उकालो पनि। मेरो भाइ डन चाहिँ आउँदैछ पछाडिबाट है।
हेलो हेलो गाइज,
भ्लगर है ऊ पनि फेरि कहाँ गयो उसको गोप्रो?
मेरो च्यानल पनि सब्सक्राइब गर्नु पऱ्यो है, दिदीको मात्रै होइन अब भाइको पनि आउँछ नयाँ नयाँ भ्लग।
तिम्रो गोप्रो खोइ त। अनि हामी दिदीभाइ चाहिँ यहाँ डाँडामा टिकटक एउटा बनाएँ। अनि अब हामी अझै माथि यो उकालो चढ्नुपर्छ क्या, कस्तो गाह्रो भएर। म त टिकटकको धुनले त ब्याग बिसाउन पनि बिर्सेछु। अब माथि पानी ट्याङ्की छ, त्यो धारामा गएर बिसाउँछु हामी। त्यसपछि एकैचोटि माथि डाँडामा चौतारो छ, त्यो चौतारोमा पुगेपछि बल्ल घर आइपुगे जस्तो फिल हुन्छ क्या मलाई। अनि त्यहाँबाट चाहिँ त्यस्तै 30 मिनट जति लाग्छ होला, आधा घन्टा जति। त्यसपछि हामी घर पुग्छौँ। यस्तो भिड छ है, यस्तो यस्तो पुरा ठ्याक्कै यो पानी ट्याङ्की होइन, पानी धारा भन्छ यसलाई।
आयो सिङ्गल।
यहाँ चाहिँ रेस्ट गरेँ। अनि हामीसँग ट्युब पनि थियो, त्यो खाएर सक्यो। अनि यो चाहिँ पानी हो है, मैले स्पेसली यो उकालोको लागि बोकी ल्याएको पानी हो यो। यो खाँदै हिँडेपछि बल्ल बाटो काट्न सजिलो हुन्छ। ऊ माथि मान्छे पनि छ जस्तो छ। ऊ त्यो माथि डाँडाको चौतारमा पुगेसम्म त कहाँ दिक्क हुनु र, त्यो चौतारमा पुगेपछि घर आएको जस्तो हुन्छ। मलाई त एकदम एक्साइटेड भइरहेको छ मलाई मेरो बाबु भेट्नलाई। बाबु घर आइसकेको रहेछ। त्यतिखेर घर पुगौँ र बाबुलाई यस्तरी बोकाम जस्तो फिल भइरहेको क्या मलाई।
तपाईँहरूलाई नि भेटाउँछु भन्नु न।
तपाईँहरूलाई पनि यो भ्लगमा चाहिँ म भेटाउँदैन मेरो बाबुलाई। अर्को नेक्स्ट भ्लग भोलितिर चाहिँ म सरासर गाउँतिरको मेरो बाबु र नानीसँग भ्लगहरू चाहिँ दमादम खिच्नेछु र तपाईँहरूलाई पनि भेटाउने छु जोनिसा गुरुङको भदाई बाबुलाई। अनि हाम्रो बाबु र मेरो चाहिँ सेकेन्ड भेट है। सो एकदम एक्साइटेड छु म चाहिँ।
हजुर गाउँ आउनलाई यति गाह्रो पनि भएन कि कुरो नम्के आसमा यो कस्तो दुख्यो मेरो त काँडा। मैले भनेको थिएँ नि तपाईँहरूलाई मेरो गाउँमा पहिरो गएर बाटो छैन भनेको चाहिँ ए ठाउँमा है यस्तो छ है, डेन्जर छ। अब नि
बाटो
यस्तो छ। उही यहाँ त छिटो जानुपर्छ माथिबाट। उही डर लाग्दो रहेछ त। आमा नि ओए यहाँ त चिप्लो के गयो त, बाटो डेन्जर रहेछ त। अबुई यस्तो छ बाटो, हेर्नु त बाटो छैन। यहाँ तल गयो सिधै मामा घर गयो। आमै अबुई यहाँ पो रहेछ डेन्जर पहिरो गएको छ भन्थ्यो बाटो। यहाँ पहिला एउटा के अरे ऊ त्यो डाँडामा चाहिँ हामी के अरे रेस्ट गर्ने एउटा घर थियो, टिनको घर। त्यो टिनको घर पनि पहिरोले उडाइदिएछ छैन। यस्तो छ पुरा भिड। हो त्यो माथि डाँडा पुगेपछि आनन्द हुन्छ, त्यो पोल भएर डाँडा पुगेपछि बल्ल घर पुगे जस्तो हुन्छ हामीलाई। फाइनली गाइस हामी चाहिँ यो उकालो हिँडेर सक्न लाग्यो। यो माथिको चौतारा आइपुगेपछि बल्ल घर आइपुग्यो जस्तो हुन्छ। अब 30 मिनट जति हिँड्यो भने घर पुगिन्छ है। सो एकदम खुसी भइरहेको छु मलाई चाहिँ। यस्तो सक्यो नि यो उकालो, हेर्नु त यस्तो उकालो छ बाटो, त्यस्तो डर लाग्दो। अनि माथिबाट ढुङ्गा खस्छ कि कस्तो डर लागिरहेको थियो मलाई त। Thank God हामी सुरक्षित तरिकाले आइपुग्यौँ। मैले अघि भन्थेँ नि तपाईँलाई डाँडामा चौतारो छ, यो चौतारोमा पुगेपछि चाहिँ मलाई एकदम घर पुगे जस्तो फिल हुन्छ भन्थ्यो नि। हो ए यहाँ धारा पनि छ, पहिला धारा थिएन, अहिले धारा बनाउनु भएको रहेछ। अहिले ठ्याक्कै यहाँ आइपुगेपछि मलाई एकदम आनन्द ढुक्क फिल हुन्छ है, घर पुगे जस्तै हुन्छ है। पहिला यस्तो थिएन, अहिले यहाँ यस्तो बनाउनु भएको छ, यस्तो आनन्द। सुत्दा नि मजा आउँछ कि। मेरो फेरि झोला यस्तो गरौँको छ भने के गर्नु, गाउँ आएपछि यस्तो लोभ लाग्छ, यो सामान किन्नु मन लाग्छ, त्यो सामान किन्नु मन लाग्छ। अनि त्यसपछि ब्याग भरिन्छ, गाडीमा आउँदा चाहिँ के लाग्दैन, यो उकालो चढ्दाखेरि डेन्जर उठ्न मन लाग्छ। मेन कुरा फेरि कस्तो भने हाम्रो गाउँमा पसल छैन क्या, त्यही भएर मलाई घर आउँदा चाहिँ एकदम लोभ लाग्छ। अनि सामानहरू सबै यस्तो सरेर ल्याउनु मन लाग्छ। ब्याग सानोदेखि लास्टै गरौँको छ। सो let's see, अब म एकचोटि तपाईँहरूलाई मेरो गाउँ देखाउने छु र गाउँ देखाएपछि म अहिले भिडियो पनि इन गर्नेछु है मेरो गाउँको डाँडाबाटै। अनि अरू नेक्स्ट भ्लग गाउँ चाहिँ कस्तो छ के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट अर्को भ्लगमा देखाउने छु है। सो माथि गएर भेट्ने अब एकैचोटि है डाँडामा। यहाँ चाहिँ हामी आउँदा आउँदै ठ्याक्कै लाली गुराँस देख्यो, मैले चाहिँ टिपिहाल्यो, मलाई कस्तो मन परिरहेको थियो है। अनि मैले डाँडा भने नि हामी चाहिँ ऊ त्यो डाँडा छ नि, त्यो डाँडा पुगेपछि मेरो गाउँ देखिन्छ। मैले अघि नै पनि भन्थेँ तपाईँहरूलाई, मैले भ्लग चाहिँ ठ्याक्कै मेरो गाउँ देखिने बित्तिकै त्यो डाँडा देख्ने बित्तिकै इन गर्नेछु है गाइस। लाली गुराँस टिपेको फेरि खिच्दा त अलिक राम्रोसँग। हामी यहाँ आएर यस्तै फेसबुक चलाउँथ्यो है, योभन्दा 2 वर्ष अगाडि होला।
यो कुनामा
यो ढुङ्गामा बसेर अनि यहाँ बसेर ऊ त्यो कुनामा बसेर हामीहरू चाहिँ पुरा फेसबुक चलाउन आउँथ्यो कि।
यो कुनामा
किनभने हाम्रो गाउँमा चाहिँ नेट आएको, एनटिसीको नेट आएको चाहिँ लगभग 2.5 वर्ष या 3 वर्ष त्यस्तो त्यस्तो भयो। योभन्दा अगाडि चाहिँ हामी यो डाँडामा आएर चाहिँ कल गर्न आउनु पर्ने हुन्थ्यो। यो मानेनिर आएर कसैलाई कल गर्नु पर्यो, के अरे इमर्जेन्सी कलहरू गर्नु पऱ्यो भने चाहिँ हामी आउँथ्यो। अनि अघि उतो डाँडामा चाहिँ पुरा 4G चलाउँथ्यो। अहिले चाहिँ अब गाउँमै टिप्छ, के हो कसैकोमा टिप्छ कसैकोमा टिप्दैन। सो let's see, अब मेरो यो डाँडा आइपुग्यो है त।
Okay guys, bye bye.
Okay guys, अब म तपाईँहरूलाई यो डाँडा देखाएर मेरो भिडियो यहीँ एन्ड गर्नेछु है त। अब यहाँ आइपुग्यो फाइनल्ली म चाहिँ गाउँ आइपुग्यो। मेरो गाउँ चाहिँ यही हो है। यति बेला चाहिँ पुरा यहाँ मकै खन्ने सिजन चलिरहेको रहेछ। अब गाउँ पनि लगभग लगभग पाकेछ है, टिप्ने बेला भइसकेछ। अनि म चाहिँ मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई हेरेर इन्जोय लिनु भयो होला पक्कै पनि। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूलाई म यहाँ भोलि मेरो गाउँको राम्रो राम्रो ठाउँहरूको चाहिँ भ्लग देखाउने छु। सो अहिलेलाई bye bye guys, love you.